भने आफ्नो मन लागेको मान्छेलाई हाल्ने, आफ्नो मान्छेलाई जिताउने सकियो। तर बैठक बस्ने बेला निर्विवाद रूपमा उठाएको विषयलाई हामीले हेर्नु पर्यो। मलाई लाग्छ, मलाई अन्यथा नलिदिनु होला, म अनुरोध गर्न चाहन्छु नगर प्रमुखज्यू, पालिकाको बैठकमा नगर प्रमुखले एजेन्डा उठायो भने नगर प्रमुखको अधिकार अरूलाई हुँदैन। वडा समितिको बैठकमा वडा अध्यक्षज्यूले जायज मागहरू, यथार्थ मागहरू, अति आवश्यक मागहरू ल्यायो भने सबैका एजेन्डा, सबैका मागहरू तपाईँको चाहिँ त्यहाँ प्रस्तुत गर्ने हुँदैन। वडा अध्यक्षज्यूका कुराहरूमा पदाधिकारीज्यूहरूलाई सहमत कि गराउनु पर्यो, कन्भिन्स गराउनु पर्यो, कन्भिन्स अरू हुनु पनि पर्यो। त्योभन्दा बाहिरको अरू विकल्प छैन है कुनै पनि त्यो अवस्थामा पनि। त्यसरी हामी बसौँ, छलफल गरौँ, बिग्रेको केही छैन, जति सकिन्छ बाँकी भएको अवधि हामी सौहार्दपूर्ण किसिमले अगाडि बढ्न म यहाँहरू सबैमा विनम्र अनुरोध गर्न चाहन्छु। र केही योजनाहरू, आवश्यकताहरू जुन भएका छन् ती विषयहरू उठेका छन्। 2 नम्बर वडामा साँच्चीकै मन्दिर त धेरै हुन्छन्, धेरै भयो भन्ने कुरा छ, तर ठुलो समुदाय, ठुलो बस्ती, ठुलो टोलका लागि त्यो बनाउनुपर्छ भन्ने उसमा पटक पटक हामीले चाहिँ त्यो कुरा राखेका छौँ। र त्यो मन्दिरको शुभारम्भदेखि अगाडि बढ्ने क्रममा के सकिन्छ त्यसलाई आगामी वर्ष सम्बोधन हुन जरुरी नै छ। त्यसतर्फ म नगर प्रमुखज्यू, उपप्रमुखज्यू र वडा अध्यक्षज्यूको ध्यान आकर्षण गर्न चाहन्छु। र यो अब एउटा विषय भने हाम्रो मोहन सिंह भाइले जुन काम गरेको, पारिश्रमिक नपाएको जुन विषय नवल सिंहले, अब यो विषयमा मैले धेरै यहाँ छलफल यहाँ चर्चा परिचर्चा टिका टिप्पणी गर्न आवश्यक पनि छैन। तर मैले मात्रै के भन्न चाहन्छु भने तत्कालीन अवस्था, तत्कालीन परिवेशमा जे जसरी उहाँ आएर यहाँ काम गर्नुभयो र पछिल्लो परिस्थितिले, पछिल्लो चाहिँ जुन अवस्थाले, जुन एउटा हामीले पदपूर्ति गर्ने प्रक्रियामा उहाँ चाहिँ सहभागी हुने अवसर भएन, केही समय उहाँले काम गर्नुभएको छ। त्यो काम गरेको अवस्थामा उहाँलाई केही विषयको त उहाँलाई चाहिँ दैनिक डोराहाजिरी केही गरेर तपाईँको भुक्तानी गर्न सकिने अवस्था केही देखिन्छ भने त्यो हामी नगरपालिकामा प्रयास गर्छौँ, पहल गर्छौँ। अन्यथा अब यो विषयलाई कसरी सम्बोधन गर्न सकिन्छ भन्ने विषयमा म यहाँ हाम्रो नगरपालिकामा प्रमुख प्रशासकीय अधिकृत सरलाई र त्यसरी नगर प्रमुख उपप्रमुखज्यूमा आगामी बैठकहरूमा हामी यसलाई चाहिँ छलफल र यसलाई निर्णय पेश गर्नेछौँ।
उहाँको समस्या समाधान हुने कुरामा कतिको चाहिँ विश्वस्त पार्न सकिन्छ उहाँलाई के छ?
होइन, अब यहाँ केही न विषय के बन्यो भने विषय हामी आफै केही न केही प्रक्रिया र केही न केही चरणहरू हामीले चाहिँ सुरुवातदेखि नै कानुन सम्मत किसिमले हामी चाहिँ इन्ट्री प्रवेश गर्न सकेनौँ। र पछि अब उहाँले चाहिँ काम गर्दै जानुभयो, भइहाल्छ, हुन्छ, के नहुँदैन, म गर्छु, यस्ता कुराहरूले सबै जोडिएर उहाँले एउटा चाहिँ एउटा सोझो, एउटा चाहिँ एउटा कर्मचारी उहाँले चाहिँ एउटा सेवामा त्यसरी लाग्नुभयो।
मौखिक रूपमा आश्वासन पाउनुभयो, काम गर्नुभयो।
तर उहाँले त्यसरी काम गरिसकेपछि त निश्चित 100% नहोला, तर त्यसको अर्थमा केही न केही उसले चाहिँ पारिश्रमिक पाउनुपर्छ भन्ने विषयमा मेरो आफ्नो धारणा पनि हो। र यसका लागि के गर्न सकिन्छ, मैले मात्रै ती विषयमा त निर्णय गर्न सक्ने, त्यो चाहिँ अरू राख्न सक्ने कुरा भएन। प्रमुख प्रशासकीय अधिकृत उहाँहरू समेत राखेर आगामी बैठकमा हामी त्यो छलफल गर्नका लागि म अनुरोध गर्न चाहन्छु।
उहाँले चाहिँ मौखिक रूपमा चाहिँ काम गर्नुभयो, कागजी प्रक्रिया केही छैन उहाँसँग।
त्यो कुनै छैन उहाँलाई चाहिँ मौखिक रूपमा उहाँको चाहिँ करार सम्झौता पनि गरेको छैन, उहाँलाई चाहिँ नियुक्ति पनि दिएको छैन। र उहाँ अनि उहाँ
तपाईँ त्यतिखेर निमित्त प्रमुख प्रशासनिक अधिकृत हुनुहुँदो रहेछ, ए बाहिर हुनुहुन्थ्यो भन्नाले त्यहाँ चाहिँ राखिया कसले रहेछ नगरपालिका मार्फत
होइन, म बाहिर गइसकेको थिएँ, म सेवाबाट बाहिर गइसकेको अवस्था। अनि यो विषयमा मैले भने उहाँ चाहिँ अब त्यो राख्ने क्रममा यहाँको आवश्यकता यहाँ अरूका लागि अब निर्वाचित पदाधिकारीहरू अथवा उहाँहरूले के कसरी राख्नुभयो, अनि त्यो विषयमा पछि पनि यसो छलफल हुँदै जाँदा त्यो विषयहरू आउलान्।
त्यो मेसाब त्यो चाहिँ मेसाबसँग सोध्नु
र कार्यालयको तर्फबाट हामीले प्रक्रिया पुरा गरेर त्यसरी राख्न नसक्यौँ हुँदाखेरि त्यो विषयलाई सम्बोधन हुन सकेका छैन। तर उसले पारिश्रमिक, उसले केही काम गरिसकेपछि, श्रम गरिसकेपछि नि त्यो श्रमको पारिश्रमिक ज्याला पाउनुपर्छ भन्ने मेरो आफ्नो धारणा हो।
आउनुपर्छ हो।
र यो अरू यो विद्यालयको अवस्था हेर्दाखेरि हाम्रो हेड सरले पनि धेरै कुरा राख्नुभएको छ। मलाई पनि साँच्चीकै त्यस्तो किसिमको अब शब्दले यहाँ बोलेर मात्रै हुँदैन, तर यसलाई अलिक सुधार्नेतर्फ हामी पनि लागौँ होइन। र त्यसका लागि स्रोत साधन आवश्यकता पनि पर्छ नै। अब स्रोत साधन बिना त्यत्तिकै यो गर्नुहोस्, उहाँ गर्नुहोस्, यसा गरौँ उसा गरौँ पनि राम्रो भएन। अब यहाँको शौचालय थोरै लगानीले मात्रै हाम्रो मर्मत गरेर हामी त्यसलाई चाहिँ पूर्ण सञ्चालन गर्न सक्छौँ। खानेपानीको पनि एउटा चाहिँ थोरै मात्रैले पनि हामी सम्बोधन गर्न सक्छौँ। र यी केही पाटहरूमा थोरै लगानीले मात्रै गर्न सकिने पाटहरूमा सम्भवतः म त मिटिङ बैठकमा त्यहाँ चाहिँ प्रतिनिधित्व म चाहिँ रहँदैन होइन। आदरणीय नगर प्रमुखज्यूलाई आगामी बैठकमा यी थोरै सुधार, मर्मत सुधारले मात्रै गर्न सकिने विषयमा थोरैले 50,000, 60,000, 1 लाखले मात्रै हामी खानापानी शौचालय एकदम वेल म्यानेज गर्न सक्छौँ भने यतातिर पनि हामीले ध्यान दिइदिनु पर्यो।
कतिपय सानोतिनो लगानीले पनि समस्या हुने समाधान हुने कुरा छ।
पूर्ण यहाँ अव्यवस्थित किसिमको छ र त्यतातर्फ ध्यान जाओस्। ध्यान दिइदिनका लागि म आदरणीय नगर प्रमुखज्यूमा मैले पुनः यो जानकारी गराएँ। अब हामी पछि बैठकमा छलफल हुँदाखेरि पनि यी कुराहरू टिपेर पनि त्यहाँ राखौँला होइन। र थुप्रै विषयहरू यहाँ। अनि अर्को यो चाहिँ हाम्रो यो नगरपालिकाको वार्ड नम्बर 1 को चाहिँ मोटरसाइकल जुन एउटा हाम्रो सेतो प्लेटको चाहिँ जुन मोटरसाइकल छ, त्यसको अवस्था के छ, त्यो प्रयोग के भइरहेछ, त्यसलाई म आज नै छलफल गरेर त्यसलाई चाहिँ यहाँ त्यसलाई अथवा त्यसलाई कार्यालयको नियमित काम बाहेक, कार्यालयको आधिकारिक व्यक्ति बाहेक, नियमित काम बाहेक र तपाईँको चाहिँ सवारी चालक अनुमति प्राप्त गरेको व्यक्ति बाहेक अरूले चाहिँ त्यसलाई नचलाउन हुन, नदिन हुनका लागि म वडा अध्यक्षज्यू र नगर हाम्रो वडा सचिवज्यूलाई अनुरोध गर्न चाहन्छु।
वडाको कामको लागि प्रयोग गर्नुपर्ने त्यो अरू कामका लागि प्रयोग हुन थाल्यो,
र यदि काम नलाग्ने त्यस्तो अवस्था छ भने त्यो मोटरसाइकललाई नगरपालिकामा लिएर त्यसलाई चाहिँ आज अथवा भोलिकै दिनमा त्यसलाई रिटर्न गरेर बुझाइदिनका लागि अनुरोध गर्न चाहन्छु।
बुझाउनु पर्यो।
र यो अनि अर्को विषय अलिक गम्भीर विषय हो, दानबा यो भण्डारीले जुन हाम्रो नगरपालिकामा विद्युत लाइन विस्तारका लागि जुन एउटा योजना जुन सुरुवात त्यो गर्नुभयो र त्यो पछि क्रमशः अब यसको पनि धेरै त्यस्तै किसिमको जसरी कर्मचारीको रूपमा उहाँको चाहिँ जुन विषय छ उहाँले पनि यो विद्युत लाइन विस्तार गर्ने क्रममा पोल मात्रै तपाईँको छुट्टै प्रक्रियाबाट तपाईँको प्राप्त भयो, यहाँ आयो। उहाँले अधिकांश उसमा यसमा लगाउनु पर्ने तार, त्यसको फिटिङ सामग्री, त्यसको खन्नुपर्ने र त्यसको चाहिँ तान्नुपर्ने यो अनि पाटको विषयमा उहाँले आफ्नो लगानी गरेर यसमा चाहिँ खर्च गर्नै भएको। र विषय के परिदियो भने अब यी कतिपय विषयहरू सबै म जिम्मेवारीमै त्यहाँ त्यो तत्कालीन अवस्थामा म कार्यालय प्रमुखको जिम्मेवारीमै भए पनि यी विषयहरू केही बजेट थियो सानो 5-6 लाखको केही बजेट थियो, बजेट काम हुँदै जान्छ, काम गरिरहेको थियो, केही त्योबाट पनि केही केही अलिअलि सामान आउने थियो र पछि काम हुँदै जाँदा हुँदै जाँदा त्यो काम अगाडि बढ्दै जाँदा त तपाईँको चाहिँ धेरै सामग्रीहरू धेरै आइटमहरू उहाँलाई चाहिँ पछि ल अहिले तपाईँ गर्दै गर्नुहोस्, म पछि बजेट पनि विनियोजन गर्छु, पछि व्यवस्था पनि गर्छु भन्ने आशयले उहाँले चाहिँ काम गर्नुभएको र पछि त्यो हाम्रो न त्यसको इस्टिमेट भएको न तपाईँको सम्झौता भएको अनि न हामीले भुक्तानी दिन सक्ने अवस्थामा चरणमा रहेको। तर उहाँले साँच्चीकै अहिले पनि यसको प्रक्रियाको लागि हामीले यो अगाडि पनि केही प्रक्रिया नेपाल विद्युत प्राधिकरणको अफिसमा अरू उहाँको बिचमा पनि हामीले त्यो एक किसिमले समन्वय सहजीकरण गरेको तत्कालीन अवस्थामा के गर्न सकिन्छ त भन्दा उहाँले होइन ठिक छ, हामी हाम्रो तर्फबाट गएको सामग्रीको यो के के सामग्री हो त्यो लेखिदिन्छौँ र अरू बाँकी भएको पार्ट त तपाईँको पार्टमा अरू बजेटले खर्च भएको छैन भने त्यसलाई त्यही आधारले केही सिफारिस गरेर केही गर्न सकिन्छ भने उहाँले सम्बोधन गर्नुपर्छ, उहाँले सहयोग हेर्नुपर्छ भन्ने कुरा त ठिक भयो, शब्दगत रूपमा त ठिक छ। तर हामीले मात्रै प्रक्रियामा अगाडि बढाउनका लागि त तपाईँको चाहिँ एउटा बजेटै विनियोजन गर्नु पऱ्यो, इस्टिमेटै बन्नु पऱ्यो, सम्झौतै गर्नु पऱ्यो अनि भुक्तानी प्रक्रिया अगाडि बढाउनु पऱ्यो। यी चरणका लागि त पहिलो कुरा त बजेट विनियोजन गर्नु पऱ्यो।
हाइक साहब, त्यतिखेर को कहाँनिर चुक्यो, को चुक्यो कहाँनिर? जस्तै उहाँलाई त एउटा युवालाई त एउटा 19-20 लाख भन्ने चान्चुन बजेट होइन, होइन? एउटा युवालाई काम गराउने, काम गराएको पैसा त पछि पाउनु पर्यो, नत्र यसरी युवाको हामी गाउँमा बस्नुपर्छ भन्ने कुरा गरिरहेको छौँ, तर युवा त्यस्तै युवाहरू पछि विदेशी नै हो के,
होइन, अब यसको विषय के हो भने अब मलाई के लाग्छ सुन्नुहोस्, हामीले अब उहाँ जसले काम गर्नुभयो उहाँले के आश्वासन कसले दिएर गर्नुभएको थियो त्यो चाहिँ कार्यालयसँग कुनै चाहिँ उ छैन, कार्यालय प्रमुखबाट पनि छैन, प्राविधिकबाट पनि छैन, अनि कार्यालयको अभिलेखबाट पनि छैन, उहाँलाई चिठी पनि दिएको छैन काम गर्नलाई, त्यो छैन।
कागजी रूपमा चाहिँ भएन, कागजले बोलेन।
तर निर्वाचित तत्कालीन अवस्थामा निर्वाचित पदाधिकारीज्यूहरूको सँगकै एक किसिमले चाहिँ आश्वासन,
जनप्रतिनिधिको आश्वासन हो तपाईँलाई?
त्यो जनप्रतिनिधिकै आश्वासनबाट उहाँले चाहिँ काम अगाडि गर्नुभएको थियो हो। र पछि उहाँको अवधि तत्कालीन अवस्थामा पछि अवधि सकिने चरणमा पुग्यो, बजेट छुटिने अवस्थै पुगेन, अब अन्तिम कार्यकालको अन्तिम वर्ष भयो, बजेट छुटिन सक्ने अवस्था पनि भएन, काम यहाँ गरेको छ। अब तपाईँको चाहिँ पछिल्लो वर्षमा त्यसलाई चाहिँ क्यारी अरू अगाडि बढाइदिनका लागि त्यो अरू चाहिँ अवस्था पनि भएन। त्यसले गर्दा त्यो समस्या भएको छ। यसका लागि पनि अब हामीले यसमा नगर प्रमुखज्यू पनि यसमा जानकार हुनुहुन्छ, उहाँलाई पनि अब अवगत छ। यही योजनाको विषयमा अलिकति विस्तृत रूपमा केही न केही एउटा प्राविधिक प्रतिवेदन केही तयार गरेर एउटा चाहिँ अभिलेखमा राख्ने, बाँकी भएको विषयलाई लिएर कुनै बजेट विनियोजन गरेर त्यसलाई अहिले नै बनाएको, अहिले नै निर्माण गरेको गर्न सकिने सम्भावना केही हो भने त्यतातिर चाहिँ सोच्न सकिने अवस्था छ भने हामी
केही कानुनी जटिलता त होला सर, तर यसलाई चाहिँ कसरी हो प्रक्रियाको ढङ्गले मिलाउने भन्ने कुराहरूमा चाहिँ एउटा युवाले काम गरेर।
होइन मिलाउने त्यस्तो हो, मिलाउने त अरू नयाँ पुरानो योजनालाई अहिले बनाएर भुक्तानी दिन सकिने कुरा चाहिँ त्यो रहँदैन। यो विषयमा के हुन्छ हामी नेपाल विद्युत प्राधिकरण उहाँहरूको पनि परामर्श लिएर गर्न सकिने विषयमा छलफल गर्छौँ।
हस्,
नागरिकहरूले गुनासो गर्न पाइन्छ, प्रश्न गर्न पाइन्छ, जिज्ञासा राख्न पाइन्छ, तर राम्रो काम हुँदा हुँदै के हो भने काम हामीले गर्दा गर्दै पनि जस्ताबाट पनि तपाईँको आज एकाले उजुरी गर्ने, भोलि अर्काले उजुरी गर्ने, पर्सि अर्काले उजुरी गर्ने, के अरू हामीलाई फुर्सद छैन? के अरू केही जाने केही छैन? के अरू क्षमता हामीसँग केही छैन? र त्यसो भए उजुरी मात्रै सबै गरेकै या गलतै गरेको आधारले उजुरी गरे हो भने गलत गरेको मान्छेलाई कारबाही गरिदिनलाई भयो, जेल गरिदिन मान्छेको। त्यसैले सचेत हौँ। यहाँहरूले मौखिक रूपमा फोन पनि गर्नुहोस्, लिखित रूपमा उजुरी पनि दिनुहोस्, जिल्ला प्रशासन कार्यालयसम्म पुग्नुहोस् र प्रहरी कार्यालयसम्म पुग्नुहोस्, कार्यालय प्रमुखसम्म पुग्नुहोस्। तपाईँहरूको यहाँ वडामा योजनामा हिनामिना भएको, बजेट दुरुपयोग भएको, ज्याला नदिएको, कसैले गलत गरेको, कसैले कहीँ कुनै पैसा केही हिनामिना गरेको छ भने उजुरीको सुनवाई त हाम्रो यहाँ पालिकामै हुन्छ नि, जिल्ला प्रशासनसम्म हुन्छ, यहाँ जिल्लामा न्यायिक समिति छ।
न्यायिक समिति छ।
त्यसैले चाहिँ गुनासो नगर्नुहोस् भन्ने होइन, राम्रो गर्नका लागि हामी पनि सहयोग गरौँ है। त्यसका लागि तपाईँहरू हामी आफै पनि सहयोग गरौँ। खालि गुनासै गर्ने, उजुरी गर्ने, खालि नकारात्मक कुराहरू मात्रै गर्ने भन्यो भने यो समाज मान्छे धेरैजना मान्छेहरू चाहिँ समाजप्रति विकृति भयो भने, समाजप्रति धेरैजना मान्छेको तपाईँ चाहिँ आस्था टुट्यो भने, समाजप्रति जता हेरे पनि मान्छेहरू सबै त्यस्तै व्यवहार र प्रवृत्ति प्रकृति देखियो भने नागरिकहरू अन्तिममा तपाईँको चाहिँ परिस्थिति भने धेरै ठाउँ रोक्न सक्दैनन्। धेरै ठाउँ यहाँ तपाईँको चाहिँ यहाँ तपाईँ रोक्न नसकिने अवस्थामा पुग्छ। दसैँ ठाउँबाट मान्छेहरूलाई तपाईँको आक्रमण गर्यो भने उसलाई यो ठाउँ, यो गाउँ, यो परिवार, यो छिमेक, यो समुदाय सुरक्षित हुँदैन है। मलाई लाग्छ, मैले त्यो फिलिङ गरिरहेको छु। त्यसैले राम्रा कुराहरूको लागि सम्मान गरौँ। केही कमी कमजोरी छ भने मौखिक रूपमा भनौँ, टेलिफोन रूपमा भनौँ, नगर प्रमुखलाई फोन गरौँ, उपप्रमुखलाई फोन गरौँ, जिल्ला प्रहरी, जिल्ला हाम्रो सिडिओ साहबको फोन गरौँ, उजुरी लिखित दिउँ, गलत गरिरहेको छ भने। छैन भने तपाईँको चाहिँ राम्रो गर्नका लागि यहाँहरू सबैबाट सहयोग होस् भन्ने कामना गर्न चाहन्छु। र यो सार्वजनिक सुनुवाइ कार्यक्रममा महत्त्वपूर्ण जिज्ञासा, प्रश्न, सुझाव, आफ्नो धारणा, अनुरोध राख्नुभएकोमा सम्पूर्ण उपस्थित आमा बुवा र सम्पूर्ण दाजुभाइ सबैलाई मेरो हृदयदेखि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
हस्, धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो कार्यक्रमका वक्ता, प्रमुख वक्ताको रूपमा हुनुहुन्थ्यो कमलबजार नगरपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृत खड्गबहादुर विष्टज्यू। उहाँले कार्यक्रममा सहभागी अधिकांशले सोध्नु भएको प्रश्नको जवाब दिनुभएको छ सायद। अब हामी यो कार्यक्रमको अन्तमा छौँ र यो कार्यक्रमका मुख्य वक्ता यो कमलबजार नगरपालिकाका नगर प्रमुख आदरणीय यज्ञप्रसाद ढकाल हुनुहुन्छ। यहाँ चाहिँ जिल्ला समन्वय समितिको सदस्यज्यू के बोल्न खोज्दै हुनुहुन्छ, तपाईँको केही प्रश्न के छ भने कृपया।
धन्यवाद पत्रकारज्यू। मेरो नाम चक्रकुमारी राउत, म जिल्ला समन्वय समिति सदस्य। मैले अहिले भर्खर यो प्रतिवेदन पढ्दाखेरि सुने, जनप्रतिनिधि वडामा छौँ हामी 5 जना, यसमा लेखिएको छ।
हजुर,
तर जनप्रतिनिधि वडाको मिटिङ हुँदाखेरि ठिक छ, म वडाको बोर्ड मिटिङमा बस्दैन, तर त्यहाँ आमन्त्रणमा त बस्न पाउँछु होला नि त, नाम यसमा कागजमा लेखियो भने त पाउँछु होला। एउटा त्यो जस्तै सम्पूर्ण अभिभावकहरू यहीँ छन्, म अभिभावकलाई पनि भन्न चाहन्छु एकछिन। हाम्रो शिशु बोधनी मावि छ, कति छ, 4वटा हो कि 5वटा भवन छ। जसरी तपाईँ अभिभावकहरू हामी जनप्रतिनिधिलाई योजना माग्नुहुन्छ, त्यसरी तपाईँहरू यो भवन बन्दाखेरि उपभोक्ता समितिलाई जोड्नुहोस्, काम भयो कि भएन भनेर निगरानीमा ल्याउनुहोस्। हेर्नुहोस्, एउटा भवन उपभोक्ता समिति पोहोर साल बनाएको भवन अहिले सकिँदैछ, तर त्यो भवनको अवस्था हेर्नुहोस्, तपाईँ अहिले गएर पनि हेर्न सक्नुहुन्छ, बाहिरको सबै पडेको छ।
एक वर्ष अगाडि बनाएको भवन अहिले भत्किने अवस्थामा पुग्यो।
त्यस एक वर्ष भत्किने अवस्थामा छ, बाहिरका कोडहरू सबै गएका छन्। तर
यो नयाँ भवन पनि त्यस्तै छ।
हो, नयाँ भवन पनि त्यस्तै छ।
नयाँ भवन पनि त्यस्तै छ अनि यो स्वास्थ्यको अवस्था पनि यस्तै छ।
म हिजो र अस्ति 2 दिन अगाडि आएर त्यो हेरेको, यस्तो यो कोड छ नि, त्यो निस्केको छ। हामी जनप्रतिनिधिहरू पैसा हाल्छन्, मेयर साहबले पनि हाल्छन्, अरू वडा अध्यक्षले पनि हाल्छ। हालेको ठाउँमा सही सदुपयोग गरे कि गरेन उपभोक्ता समितिले? खै आज यो सार्वजनिक सुनाइमा त्यो ठेकेदार र उपभोक्ता उपस्थित भएको त त्यो भवन पनि निगरानीमा ल्याइदिनु होला।
त्यो उपभोक्ता समितिको जिम्मा लिने मान्छे छैन है यहाँ चाहिँ।
हामी जनताले छैन, यहाँ उपभोक्ता समितिवाला पनि छैन, ठेकेदारवाला पनि छैनन्। त्यसपछि त्यो भवनमा निगरानी, अब हामी जनप्रतिनिधि निगरानी ल्याउनुहुन्छ ठिक छ, तर ठेकेदारलाई निगरानी ल्यायो भने हामीले त्यो ठेकेदारलाई निगरानीमा ल्याउँदा जनताको सपोर्टमा हामी जनप्रतिनिधिले बोल्यौँ भने त्यतिखेर फेरि हामीलाई अर्को क्वेसन सोध्नु होला। सबै भवनहरू, यो स्वास्थ्य चौकी पनि हेर्नु होला, यो पनि हेर्नु होला, यो पनि म 74 देखि जनप्रतिनिधि भएको 5 वर्ष पहिला पनि खाएको हो। 5 वर्षमा यो स्कुलमा कति भवन आए, तर सबै ठाउँमा बजेट त एउटै होला नि भवनमा आएको सबै वडामा। तर अझ यो वडा अध्यक्षको यो पहिला 74को वडा अध्यक्षको कार्यकालमा हुँदा पैसा बढी यसै साम्जी गाउँमा आएको हो, यसै शिशुबोधनीमा आएको हो। तर यो भवन बनाउने उपभोक्ताको निगरानी ल्याउनु भएको त सबैले ल्याउनु पर्यो नि, तपाईँ प्रहरले पनि ल्याउनुपर्छ, प्रहरले जानकारी गर्नुपर्छ जनतालाई, यो उपभोक्ता समितिले राम्रो काम गरेन, यो राम्रो काम गरेन, कुरा उठाइदिनुहोस् तपाईँ जनताहरू मलाई साथ दिनुहोस् भनेर प्रहरले पनि बोल्नुपर्छ। त्यहाँनिर हामी जनप्रतिनिधिले बोल्यौँ भने हामीहरूको कमजोरी हो। पैसा धेरै एकैचोटि हाल्न सक्दैनौँ, प्रत्येक वर्ष हाल्न सक्छौँ। एउटा यो ठाउँमा धेरै मन्दिर भए भनेर कुरा आएको छ। हामी 10 जना पहिलाको अवस्थामा 10 जना 10 घरको देलाले हामी अथारामा पाठा काट्ने गर्थ्यौँ।
सबैहरू यहाँ पुराना मान्छेहरू छन्, भन्नुहोला, अखाराउनी पाठा काट्थ्यौँ। तर त्यो व्यक्तिगत भवन पालिकाले वडाले बनाउने हो भने धेरैका भवनहरू छन्। मैले 74मा जनप्रतिनिधि छँदै थिएँ म, मेरा 10वटा देला मात्रै छन्, म एउटा पाठो काट्छु, तर मेरा 10वटा देलाले 1000 रुपियाँ उठाएर एउटा मन्दिर बनाएको छ। न कुनै पालिकाले दिएको छ त्यहाँ पैसा, न कुनै वडाले दिएको छ त्यो पैसा। हेर्नु होला, अहिले गएर पनि हेर्न सक्नुहुन्छ त्यो मन्दिर।
वडामा आफै माग्नु थियो, हामीले हाल्यौँ न, दिएन है।
मैले मागे पनि नै बनाएको छु, तर मेन मन्दिर हो जाल्पादेवी जस्तो ठुलो मन्दिर, कुनै धामी नाचखेल गर्ने मन्दिरमा आवश्यक छ, पैसा माग्नु पनि पर्छ।
आफै माग्नु भएन उहाँले।
तर यो एकजना व्यक्तिले काट्ने पाठाको लागि मन्दिर वडा अध्यक्षले पनि नहेर्नु होला, प्रमुखले पनि त्यहाँ मन्दिर नबनाउनु होला।
ठिक छ,
त्यो व्यक्तिगत मन्दिर अहिले हामी यो ठाउँमा छौँ, तर 1000 रुपियाँ दिन नसक्ने मान्छे कोही छौँ यहाँ? कोही पनि छैन। सब हामी 1000 रुपियाँ मात्रै जम्मा गर्नुहोस्, हाम्रो व्यक्तिगत पाठा काट्ने मन्दिर रेडी हुन्छ।
हस्, thank you, धन्यवाद। यति अरू के छ?
यसको यो शिशु बोधनी मावि स्वीकृत मावि होइन भनेर उहाँ परले भन्नुभएको छ।
त्यहाँ चार्जरले गडबड गर्दा।
म मेयर साहबलाई क्वेसन गर्छु, कुनै ठाउँमा तपाईँको हात पाउ पुग्ने ठाउँमा स्वीकृत ल्याउन सक्नुहुन्छ भने स्वीकृत ल्याइदिनुहोस्। यहाँदेखि 8 क्लास पढ्ने विद्यार्थी मस्टमण्डलीमा जान्छन्, त्यहाँदेखि ढाकु जान्छन्, झोला बोकेर हटेर जान। परले एउटा क्वेसन भन्नुभयो, एससीमा निल छैन हाम्रो स्कुल, तर विद्यार्थी कुनै बाहिरबाट त आएको छैन। त्यो कुरा पनि अलिक ध्यान दिएर जोड दिनु होला। त्यसमा पढाइ राम्रो हुन्छ। 12 बजे विद्यार्थी किन जान्छन् स्कुलबाट निस्केर? स्कुलको कुरा धेरै उठ्यो। 12 बजे मेरा घर नजिकै जान्छन्, मेरा घरमा डेली बाटो छ।
चार्जर लाउनु।
साबिकको 2 नम्बर वडाका जति विद्यार्थी कुनै यो साबिकको वडामा छैन अहिले, सबै खाली हातले फर्केर जान्छन्। तिनी विद्यार्थीलाई 12 बजे जान्छन्, किन आउनुहुन्छ?
विद्यार्थीहरू 12 बजी हिँड गइहाल्छन्
बिहान 10 बजेदेखि अहिलेसम्म एक विषय पढाइ भएको छैन, किन बस्ने हामीले? धेरैचोटि भनेका छन् परले विद्यार्थीलाई निगरानीमा ल्याउने, तर एससी निल भएको छैन, ठिक छ, तर बाहिरबाट आएको विद्यार्थीले कसैले इक्जाम दिएको छ कि त्यो पनि अलि सोचिदिनु होला। तपाईँले त्यो क्वेसन गर्छन् कि सोचेको थिएँ मैले, तर तपाईँले परलाई त्यो क्वेसन भन्नु भएन।
भने तपाईँको कुरा यो कुरा जोड्दाखेरि तपाईँको भनाइको प्रश्नको यसो गर्दाखेरि बाहिरबाट आएका विद्यार्थीले इक्जाम दिएर चाहिँ त्यो रिजल्ट
अन्त पढेर एससी दिन आएका छन् कि
भर्ना यो स्कुलमा, बाँकी चाहिँ अरू ठाउँमा पढेर आएको इक्जाम दिएको।
देखिन्छ अहिले।
त्यो पनि छ कि हेर्नु होला एकछिन, त्यो छ।
डाटा चाहिँ त्यो हेर्नु होला भनेको।
अनि अर्को कुरा छ एउटा,
ल सर, यसको जवाफ म दिइहाल्छु चाँडो, तातो उहाँको जवाफ।
हो दिनु होला।
ए तातो
ल हुन्छ त, धन्यवाद।
Thank you, धन्यवाद। दिइहाल्नु पर्यो।
खास प्रश्नको उत्तर ठाउँको ठाउँ।
समन्वय समिति सदस्य ज्यूको प्रश्न सोद्धा उहाँको अलिक पूर्वाग्रही प्रश्न जस्तो लाग्यो मलाई। उहाँको पूर्वाग्रही प्रश्न, उहाँ 5 वर्ष यो वडाको निर्वाचित सदस्य, उहाँले शिशु बोधनी माविमा कति बजेट हाल्नुभयो? उहाँ त्यसपछि अहिले जिल्ला समन्वय समितिको सदस्य, उनले शिशु बोधनीको पक्षमा, शिशु बोधनी माविको तपाईँको पक्षमा कुन निकायमा कहाँ गएर बोल्नुभयो? एउटा पूर्वाग्रही पर नै दोषी हो। मैले तपाईँको मेरो पदबाट राजीनामा दिइसकेको छु। उहाँले स्वीकृत गरेर उहाँको मन लागेको मान्छे ल्याएर विद्यालयको विकास गर्नु परेन। पटक पटक उहाँको श्रीमानले मेरो विरोध गर्ने, उहाँले मेरो विरोध गर्ने, यो व्यक्तिगत पूर्वाग्रही प्रश्न आइन्दा दिनमा भयो भने यसको कडा जवाफ दिनेछु म। अर्को कुरा, जो विद्यार्थी 12 बजे, तपाईँ रेकर्डसहित ल्याउनुहोस् मलाई, 12 बजे जाने विद्यार्थीलाई म तत्काल तपाईँको चाहिँ के अरे निगरानी गर्छु। त्यसैले तपाईँ जस्तो जिम्मेवार मान्छेले यति पूर्वाग्रही भएर नबोलिदिन हुन मैले अनुरोध गर्दछु। अर्कोतर्फ विद्यालय भन्ने कुरा धर्मराज बजगाईले व्यक्तिगत योजना मागेको छैन, मैले मेयरसँग व्यक्तिगत योजना मागेको छैन, मैले वडासँग व्यक्तिगत योजना मागेको छैन, मैले तपाईँसँग पनि व्यक्तिगत योजना मागेको छैन। म निरन्तर 10 वर्षदेखि यस विद्यालयको पक्षमा आवाज उठाइरहेको छु, म हुँदासम्म उठाइरहनेछु। तपाईँहरू चाहे मन लागे विकास गर्नुहोस्, मन नलागे नगर्नुहोस्, तर मैले विद्यालयका जायज मागहरू मुद्दाहरू ल्याउँदा तपाईँले त्यति आपत्ति मान्नुपर्ने विषय थिएन। तपाईँले कति पहल गर्नुभयो, तपाईँले यो विद्यालयको विकासको लागि, यो विद्यालयको हकितको लागि, तपाईँ यहाँको स्थानीय नागरिक हो, तपाईँ 10 वर्ष जनप्रतिनिधि हो, अनि तपाईँले यो विद्यालयको लागि कति विकास गर्नुभयो, कति तपाईँको योजना ल्याउनु भयो, कति तपाईँको विद्यालयको पक्षमा बोल्नुभयो, यो कुराको मूल्याङ्कन यहाँका अभिभावकहरूले अवश्य गर्नेछन्।
Thank you sir,
धन्यवाद।
thank you, धन्यवाद। अब हामी अन्तमा छौँ र अब अन्तमा हामीले एकले अर्कालाई दोषारोपण मात्रै गर्नुभन्दा पनि आफ्नो जिम्मेवारी सबैजनाले निर्वाह गरौँ, त्यसले गर्दा हामी सबैको भलो हुनेछ भन्ने मलाई विश्वास छ। र के छ भन्नु त?
मेरो क्वेसन चाहिँ जुन हाम्रो विपद व्यवस्थापन समिति, वडा स्तरीय विपद व्यवस्थापन समिति हुन्छ, म यसबाटै परिचय दिएर गर्छु। नमस्कार, म दिनेश विक, म कमलबजार नगरपालिका वार्ड नम्बर 1को, म एकमै बस्छु। मेरो क्वेसन चाहिँ विपद व्यवस्थापन समिति छ कि छैन वडामा? जुन विपद व्यवस्थापन समिति छ भने साबिकको के अरे वडा नम्बर गर्दै गर्दा 6 देखि 9 का बालबालिका यसै विद्यालय यहीँ चाहिँ जुन मुलीको हेर्नु के अरे यो भेग हेर्दाखेरि चाहिँ वडा कार्यालय यहीँ, स्वास्थ्य चौकी यहीँ, अनि विद्यालय पनि मावि स्तर यहीँ हुँदाखेरि आधारभूतका विद्यार्थीहरू पास गरिसकेपछि मावि स्कुल आउँदाका लागि बाटो भनेको बर्खाको सिजनमा हिउँदमा चाहिँ समस्या भयो भने हिँडेर आउन सक्नुहुन्छ, तर बर्खा भनेको यही शिशुबदनी माविमै पढाउने एकजना शिक्षक हुनुहुन्छ, उहाँ पनि आउन गाह्रो हुन्छ। बालबालिका कति दिन चाहिँ म यही स्कुलमा पढेको, मै कति दिन फर्केर घर गएको छु त्यो हिलोमा भनेपछि त्यो बाटोमा विपद व्यवस्थापन समिति छ भने यो यहाँ धेरै नगरी पनि यो सेरे खोलामा चाहिँ खोला क्रस गर्न सकिन्न। कति दिन चाहिँ यहीँ वडा कार्यालयमा काम गर्ने कर्मचारी चाहिँ आउन नसकेर फर्केर जानुपर्ने अवस्था हुन्छ। अनि त्यति बेला विपद व्यवस्थापन समिति यदि छ भने त्यसले चाहिँ त्यो बाटो जुन विपद त्यो त भनेको विपदको समयमा हो नि त, त्यतिखेर चाहिँ बाटो त्यहाँ बनेन, बालबालिका स्कुलै आउन सक्दैनन्, कर्मचारी यहाँ कार्यालयमा आउन सक्दैनन् भने त त्यो विपद व्यवस्थापन समितिको कतिचोटि बैठक बस्छ र त्यो विपद व्यवस्थापन समितिले काम गर्छ कि गर्दैन, एउटा कुरो क्वेसन। अनि अर्को भनेको जुन विकासका पूर्वाधारहरूमा चाहिँ स्वास्थ्य, शिक्षा, यातायात जुन छ नि, त्यसमा चाहिँ स्वास्थ्यको कुरा गर्दै गर्दा त्यहाँ जुन साबिकै 6 देखि 9 का महिलाहरूले चाहिँ डेलिभरी गर्दाखेरि चाहिँ स्वास्थ्यमै आउनुपर्छ भन्ने छ। त्यो बाटै नभएर चाहिँ स्वास्थ्य यहाँ नआएर कमल बजार जानुपर्ने हुन्छ। जुन कमल बजारको रिपोर्ट चाहिँ जुन प्रत्येक वडाले रिपोर्ट लेख्दाखेरि, रिपोर्टिङ लेख्दाखेरि यहाँका कर्मचारीलाई कति गाह्रो भइरहेको हुन्छ कि जुन यहाँको मुलीकै डाटा पनि जुन स्वास्थ्य केन्द्र कमल बजारबाट माग्नुपर्ने हुन्छ। त्यही भएर स्वास्थ्य केन्द्रका जुन त्यो रिपोर्टिङ लेख्दाखेरिका जुन आफ्नै मुलीकै व्यक्तिहरूको पनि अरू ठाउँबाट माग्नुपर्ने, यहाँको डाटा एक्चुअल नआउने। पहिला गर्भवती जुन चेक जाँच गर्दा चाहिँ यहाँ चेक जाँच गर्ने, त्यसपछि डेलिभर चाहिँ त्यहाँ गर्नुपर्ने, जुन त्यो बाटोकै कारणले। अनि त्यही भएर चाहिँ यस्ता समस्याहरू कहिले समाधान हुन्छन् त? जुन यो भेगीय हिसाबले नै हुने हो कि अघि यस्तै मन्दिरकै कुरा आउँदाखेरि जुन भेगीय हिसाबले यो नातावाद कृपावाद भयो कि किन भएन भन्दाखेरि जस्तै जुन उहाँहरू जनप्रतिनिधि हुनुहुन्छ, जनप्रतिनिधिले धेरै मन्दिरहरू बनाउनु भयो, मन्दिर बजेट जतिको मन्दिरमा भ्याउनु भयो, तर मन्दिर बनाउँदाखेरि पनि यहीँ एउटा लसुरीको मन्दिर किन बनेन र त्यहीँनिर अर्को एउटा गोदे खोलाको छ त्यो किन बनेन? अरू सबै ठाउँको मन्दिर बन्न हुने, त्यो दुईवटा मन्दिर बन्न नहुने, बनेपछि त के यति धेरै मन्दिर नबनाउनु पर्ने, बजेट जति यहीँ नभ्याउनु पर्ने कि त त्यो मन्दिरमा पनि अलिकति बजेट चाहिँ छुट्याउनु पर्ने? यसको जवाब दिनु होला। अरू क्वेसन चाहिँ सुशासनको कुरामा चाहिँ हामीले चाहिँ सानो एउटा होर्डिङ बोर्ड जुन नगरपालिका, वडा कार्यालय सबै ठाउँमा जुन जनप्रतिनिधिहरू हुनुहुन्छ, तपाईँहरूकै जुन कर्मचारी हुनुहुन्छ, त्यहाँ माथि बालबालिकाको अधिकार, बालबालिका सामाजिक विकास र अधिकार भन्ने छ। त्यहाँभन्दा तल चाहिँ बालमैत्री शासन, अनि त्यसपछि बालमैत्री शासन र अधिकार भन्ने छ। अनि त्यसमा चाहिँ के भयो त? खै यहाँ सिएफएलजीको जुन बालमैत्री शासनको कुरा के भयो, अनि एनएफएलजी पोषण मैत्री शासनको कुरा के भयो, त्यसलाई चाहिँ थोरै यसको अपडेट दिनु होला भन्दै म बिदा हुन्छु। हस्, धन्यवाद।
Thank you, धेरै धेरै धन्यवाद। निकै महत्त्वपूर्ण कुरा उठाउनु भएको छ उहाँले। यहाँ सुशासन अन्तर्गत नागरिक बडापत्रको कुराहरू होइन, अरू विपद व्यवस्थापनको कुराहरू छ। विपद व्यवस्थापन अन्तर्गत विपद समितिले गर्नुपर्ने कामहरूमा पनि अलिकति उहाँले प्रश्न उठाउनुभयो, निकै राम्रो सवाल उठाउनु भएको छ। धेरै धेरै धन्यवाद। र यस्ता कुराहरूमा चाहिँ सम्बन्धित निकायको ध्यान जाओस् र सामान्य कुराले गर्दा हामी नागरिकहरूलाई समस्या भइरहेछ भने यसतर्फ ध्यान दिनुपर्छ। अब यो कार्यक्रममा मुख्य वक्ताको रूपमा कमलबजार नगरपालिकाका नगर प्रमुख आदरणीय के प्रसाद ढकालजी हुनुहुन्छ। नगर प्रमुखज्यू, यहाँ धेरै कुराहरू उठेका छन्। अधिकांश प्रश्नको जवाब उपप्रमुखज्यू र निमित्त प्रमुख प्रशासकीय अधिकृतज्यूले दिइसक्नु भएको छ। र तपाईँसँग जोडिएको कुराहरू भनेको यहाँ धेरै नागरिकले अलिकति के गुनासो गरे भने जनप्रतिनिधिहरूले बोलिदिनुहुन्छ तर त व्यवहार त त्यो लागू भएन भन्ने खालको गुनासो अधिकांश यहाँका स्थानीय नागरिकको देखियो। अझ तपाईँलाई अझै बढी प्रश्न किन आयो भने तपाईँ यहीँकै हुनुहुन्छ, यहीँकै स्थानीय हुनुहुन्छ, त्यो हिसाबले पनि अलिकति बढ्ता प्रश्न तपाईँलाई छ। त्यसैले बोल्ने तर चाहिँ प्रतिबद्धता कार्यान्वयन भएन, यो किन हो भन्ने कुरा, यी धेरै कुराहरू छन्। तपाईँले सायद सम्भवतः मैले देखाएको छु, सबै प्रश्नहरू तपाईँले टिपोट गर्नुभएको छ, प्रत्येक नाम प्रत्येक व्यक्तिको नामसहित। त्यसको क्रमशः जवाब दिइदिनका लागि म नगर प्रमुखज्यूलाई अनुरोध गर्छु।
धन्यवाद। रेडियो गाउँघरका प्रबन्ध निर्देशक टेकबहादुर थापाज्यू, आर्थिक वर्ष 2082-83 को सार्वजनिक सुनुवाइ कार्यक्रम तथा 2082-83 को अर्धवार्षिक समीक्षा कार्यक्रमका अध्यक्ष तथा 81-82 81-82
81-82।
81-82 को सार्वजनिक सुनुवाइ,
81को सार्वजनिक
र 82-83 को
82-83 को
अर्धवार्षिक।
अर्धवार्षिक कार्यक्रमका अध्यक्ष तथा कमलबजार नगरपालिका वडा नम्बर 1 का अध्यक्षज्यू, यो कार्यक्रममा उपस्थित हुनुभएका जिल्ला समन्वय समिति अछामका सदस्यज्यू, वार्ड सदस्यज्यूहरू, कार्यक्रममा उपस्थित Nepali Congress, Nepal communist party UML, Nepali communist party, Rastriya Prajatantra party लगायतका उपस्थित राजनीतिक दलका प्रतिनिधिज्यूहरू, कमलबजार नगरपालिकाका योजना तथा प्रशासन महाशाखाका प्रमुख खड्गबहादुर विष्टज्यू लगायत उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, म आज महत्त्वपूर्ण कार्यक्रममा तपाईहरूको अगाडि उभिएर केही कुरा राख्न गइरहेको छु। यहाँहरूका जिज्ञासा, सुझावको उच्च सम्मान गर्दछु। त्यो अधुरो छ, निर्माणाधीन अवस्थामा छ। पहिले हाम्रो एकजना कपुरे ओडले राम्रो ढुङ्गा काटेर बनाएको आदि मन्दिर छ। त्यो हेर्दाखेरि हामी पनि त्यहाँ लज्जित हुने अवस्था छ। त्यहाँ गयौँ भने अब त्यो मन्दिर अर्को वर्ष मन्दिर बन्छ, त्यसमा तपाईँ ढुक्क रहनुहोस्। अब पैसा चाहिँ 5 लाख पनि राख्न सक्छौँ, त्यसलाई कर्मागतमा राखेर आउने। अब हाम्रो त 14 महिना मात्रै बाँकी छ, एउटा बजेट हामी ल्याउने हो, त्यसमा हामी समाधान गर्छौँ। अब नवलसिंह नेपालीको पारिश्रमिकको विषयमा मैले बताइसकेँ। रतन विकको शिशु बोधनी माविको अध्यक्ष, यो माविको अवस्था, शौचालय र वडा अध्यक्ष नै विद्यालय व्यवस्थापनको अध्यक्ष भएको भन्ने छ। अब शौचालय म अहिले हेर्ने हो भने यहाँ शिशु बोधनीमा हेर्ने हो भने भवन प्रशस्तै देख्छु, तर प्रयोग गर्न लायक छन् कि छैनन् मलाई थाहा छैन, म आजभोलि त्यहाँ हेरेको छैन। शौचालय पनि छन्, चुनावका बेला लाइन लागेर मैले पनि त्यो शौचालयमा गएर टोइलेट गरेको हो नि। अहिले शौचालय चालु अवस्थामा छ कि छैन मलाई जानकारी छैन।
तपाईँ अहिले गएर हेर्नु शौचालयमा, तपाईँ अहिले गएर त्यहाँभित्र दिशा गर्न सक्नुभयो भने तपाईँको जिन्दगीमा झोला हालेर
हो ल ठिक छ, त्यसैले सुन्नुहोस् न मेरो कुरा सुन्नुहोस् न, सुन्नुहोस् न मेरो त कुरा सुन्नुहोस् न एकछिन त।
तपाईँलाई गैँटालको याद आयो। 7 पोल तपाईँले नै सुन्नेवाला छैन, तपाईँले सुन्नुपर्छ, तपाईँको कुरा सुन्नेवाला छैन।
मेरो होइन, तपाईँको म जवाब दिँदैछु, तपाईँको जवाब सुनिरहेको छु भने
तपाईँले बोगटीको घर देख्नुभयो, दुई पोलमा, दुई पोल बतासे खानबाट बोगटीको घरमा देख्नुभयो, तपाईँले 7 पोल हालेर गैँटालको माथि बत्ती हाले भन्नुभयो।
14 पोल सुन्नुहोस्।
तपाईँले बोगटीको याद आएन, मुलीको जनताले तपाईँले जिताएको हो।
अब म कुरा गर्दैछु, तपाईँ चाहिँ सुन्नुहोस्, एकछिन कुरा सुन्नुहोस् न, म जवाब दिँदैछु, तपाईँलाई धन्यवाद दिँदैछु म।
तपाईँले
तपाईँले प्रश्न गर्नुभएको छ, म त बस्नुहोस् तपाईँ। अब यसमा चाहिँ के हो भने गत वर्ष पनि यहाँ एउटा शौचालय मर्मत भएको जानकारी छ मलाई। भएको होला चाहिँ गत वर्ष भयो अघिल्लो वर्ष भयो?
भएन भएन, अघिल्लो वर्ष यहीको हो, झुटा कुरा हो।
यसको हो, यसको होइन, स्कुलमा भएको छैन।
कसले भन्यो त्यो?
अब सुन्नुहोस्, अब शौचालय अहिले चालु अवस्थामा छैन, प्रधानाध्यापक हुनुहुन्छ होइन?
किन छैन? छ छ छ फोहोर छ भन्ने हो।
छ। अनि फोहोर भए सफा किन नगरेको? कसको जिम्मा सफा गर्ने? विद्यार्थीले सफा गर्नु पर्यो, शिक्षकले सफा गर्नु पर्यो, कार्यालय यसको त पानी हाल्नु पर्यो। त्यो शौचालयमा पानी हाल्नु कोही आउँदैन बाहिरबाट।
अपर्याप्त छ, अपर्याप्त सङ्ख्या
अनि अपर्याप्त छ भने थप्छौँ हामी। शौचालय त छ नि, शौचालय नभए विद्यालय कहाँ छ अहिले?
हेड सरलाई मेरो पनि आग्रह चाहिँ शौचालय सफा गर्ने जिम्मेवारी विद्यालयकै हो है हेड सर।
सुन्नुहोस् है, शौचालय छ, त्यो विद्यालयले गर्नु पर्यो, अरू कसले आएर गरिदिन्छ? शौचालयको समस्या छैन। विद्यालय व्यवस्थापनको अध्यक्षको कुरा हो। भक्तबहादुर बोहरा अध्यक्ष हुनुहुन्छ, उहाँ अध्यक्षबाट हट्नुहुन्छ, उहाँले छोडिदिनुहुन्छ, तपाईँहरू तयार हुनुहोस्, सर्वसम्मत गर्नुहोस् या भोटिङ नगर्नुहोस् है। फेरि अध्यक्ष जसको छोरा छ ऊ मात्रै अध्यक्ष हुनुहोस्, छोरा नहुने मान्छे अध्यक्ष नहुनुहोस्। त्यो कुरा पनि टुङ्ग्यो। अब त्यसपछि अब यहाँ अर्को चाहिँ के छ भने यो ओमप्रकाश बजगाईले कुरा उठाउनु भएको छ। उहाँले के भन्नुभएको छ भने राप्रपाको प्रतिनिधि मेरो टोलमा खानेपानी छैन भन्नुभयो। त्यहाँ माले गाउँमा घर घरमा धारा छ, उहाँको टोलमा पानी छ। अर्को कुरा सुन्नुहोस्, होइन बिग्रेको होला, मर्मत गर्नु पर्यो नि त, के कारणले भएन। अर्को कुरा सुन्नुहोस्, अब मन्दिर छैन भन्नुभयो, सुन्नुहोस्, अब सुन्नुहोस् एकैछिन मेरो कुरा सुन्नुहोस् न, तपाईँको जवाब दिँदैछु म। त्यहाँ मन्दिर छैन भन्नुभयो, मन्दिर माले गाउँमा चालसाला देवताको मन्दिर बनाएको छ, 12 लाख पैसा ल्याएको छ, मन्दिर बनाएको छ।
12 लाख पैसा हाले,
बाटो छैन भन्नुहुन्छ, अस्ति चाहिँ बाटो कालिका थानबाट माले गाउँसम्म बाटो ल्याएको छ, अस्ति मात्रै वार्डले मर्मत गरेर अहिले म बाइकमा आएको छु, अस्ति त्यहाँ अस्ति पहिरो आएको बेला आएको छु।
पहिले सुरुमा त्यो मालेगाउँको मन्दिर बनाएको,
मन्दिर छ, बाटो छ, खानेपानी छ होइन, तर त्यहाँ चाहिँ जनसङ्ख्या छैन, मान्छे बसेर साह्रै भएर गइसक्यो है। आजभोलि ओमप्रकाश भाइ देखिएको छ नि, यी पनि कता इन्डिया बस्थे, जम्मा चाहिँ 5-6 घर छ गर्ने हो भने। तर त्यहाँ चाहिँ समस्या चाहिँ के छ भने, समस्या सुन्नुहोस्, बाटो पहिले पुगेको छ, समस्या त्यहाँ पनि एउटा मन्दिरको यहाँ भनेका छैनन्।
सुरुमै बनाएको बाटो, पहिला सुरुमा,
मेरो घर छेउमा कालिकाको मन्दिर छ, पर पिप्लाको तलतिर आजभरि गयो भने ध्वजा देखिएला, घरका झाराउनु छ, शिला छ, त्यो पछि ध्वजा पनि खस्छ। त्यो मन्दिर बनाएको छैन, मैले मेरो घर बनाएको छैन, होइन, त्यहाँ बनाउनु पर्ने छ।
पहिला सुरुमा मालेगाउँको मन्दिर बनाएको।
अब त्यसरी हेर्नुहोस्, यो विरोधको लागि मात्रै विरोध नगर्नु, भएको कुरा बनाउनु न, विकास भएको कुरा। अब त्यसपछि यहाँ चाहिँ भुवनले कुरा उठाएको, महत्त्वपूर्ण कुरा उठाएको छ, सार्वजनिक सुनाइ गत वर्ष भएन भन्ने छ, मेरो जानकारीमा भएको भन्ने थियो, भएको कि होइन?
भएन भएन, गत वर्ष पालिकामा 6 लाख छिटाएको थियो, एकै भएन।
गत वर्ष भएन, अघिल्लो वर्ष भयो होइन, गत वर्ष सार्वजनिक सुनाइ भएन। ल ठिकै छ, यसपालि भयो, गत वर्ष नभएकोमा अब आगामी वर्ष होस्।
त्यो कामना गर्नु अर्को वर्ष हुन्छ। र त्यसपछि उहाँले यो भवनको अर्को एउटा कुरा के छ भने यो मोटरसाइकल दुरुपयोग भयो भन्ने पनि छ। यो अघि हाम्रो खडक बहादुर विष्टले बताइसक्नुभयो, यो सरकारी साधनको दुरुपयोग गर्नु पनि भ्रष्टाचार हो। त्यो सार्वजनिक बिदाका दिन र अरू व्यक्तिगत प्रयोजनमा प्रयोग गर्नु हुँदैन। त्यस्तै अब नगर प्रमुख र उपप्रमुखलाई छ एउटा यो सडक निर्माणको कुरा छ। अहिले हामीले त्यहाँसम्म सडक पुर्याएका छौँ। उहाँले समग्रमा यो वार्डभरिकै सडकको कुरा गरेको, खेतजग्गा सडक पनि पुर्याएको छ। र त्यसपछि एउटा महत्त्वपूर्ण कुरा उठाएको छ उहाँले, एउटा वार्ड एउटा सामुदायिक विद्यालयलाई अङ्ग्रेजी माध्यमबाट पढाउने, इङ्ग्लिस मिडियम बनाउने भनेर हामीले घोषणापत्रमै थियो, चुनाव बेला हामीले बोलेका पनि थियौँ। त्यसको सुरुवात गरेका छौँ। अहिले हामीले शक्ति प्रावि कमलबजारबाट गरेका छौँ। त्यसका लागि पनि हामीलाई स्रोतको अपर्याप्त हुने भयो, स्रोतको व्यवस्था हुन सकेन। अब हामी खिरेचौकाको त्यो कालिका प्राविको शिक्षाको गुणस्तर अलि सुधार हुने कुरामा हामीलाई विश्वास छ। कारण गौतम बुद्धको शिक्षकहरू मर्च भएर त्यो विद्यालयमा जानुभएको छ। शिक्षकको अब समस्या छैन, शिक्षकलाई राम्ररी पढाइदिनु पर्यो, शिक्षक पर्याप्त छ, त्यहाँ चाहिँ त्यो गर्न सकिन्छ। विद्यालयको प्रधानाध्यापकले आँट गर्नु पर्यो, अब कखसँगै एबिसिडी पढाउनु पर्यो, शिक्षाको गुणस्तरमा सुधार हुन्छ। अब त्यस्तै अर्को नयनबहादुर विष्टले सिमिले गाउँमा यो निर्माण हुन सकेन, केही चाहिँ विकास निर्माणमा गएन भन्ने कुरा पनि गर्नुभएको छ उहाँले। त्यहाँ एउटा गत वर्ष 50 लाख 5 लाख गत वर्ष एउटा मन्दिरमा हालेको थियो कालिका देवीको, त्यो पूर्ण हुनु भएन, पूर्ण हुन सकेन। यसपालि 5 लाख फेरि थपेर त्यो मन्दिर पुरा भएको छ। र त्यस्तै अब यहाँ यो शिशु बोधनीको कम्पाउन्ड वालको कुरा गर्नुभएको छ, घेरा पर्खालको कुरा, यो आवश्यक छ। अर्को वर्ष यो घेरा पर्खालको लागि हामी बजेटको व्यवस्था गर्छौँ। मैले सार्वजनिक रूपमा भनेको छु, यहाँ आवश्यक छ, विद्यालयको घेरा पर्खाल आवश्यक छ।
यो विद्यालयको
अब लोकबहादुर भण्डारी नेपाली कम्युनिस्ट पार्टीको प्रतिनिधिले कुरा उठाउनु भएको छ। उहाँले पनि यो बसाइसराईको चिन्ता व्यक्त गर्नुभएको छ। बसाइसराई हुन थाल्यो, कसरी नियन्त्रण गर्ने भन्नुभएको छ। यो बडो चिन्ताको विषय छ। मलाई यो यसरी वर्षेनी यहाँको मान्छे बसाइसराई भएर गयो भने कुनै दिन यहाँ चाहिँ हाम्रो यो गाउँ शून्य हुन्छ, मान्छे बिनाको गाउँ हुन्छ कि भन्ने चिन्ता छ यहाँ। त्यसपछि अनि यी विद्यालयका भवन निर्माण, विद्यालयका संरचनाहरू, हामीले पुर्याउने सडक, हामीले पुर्याएको बिजुली बत्ती, हामीले घर घर पुर्याएको खानेपानीको धाराको कुनै अर्थ छैन।
अर्थ छैन,
त्यसैले बसाइसराई हुने कुरामा सकभर अहिलेसम्म हामी बसिरहेका दाजुभाइले आफ्नै गाउँमा बस्ने भएको विकास निर्माणमा आफै सहभागी हुने, त्यसको संरक्षण गर्ने त्यो जिम्मा लिएर गाउँ बस्नु पर्यो। गाउँको प्रति दाजुभाइहरूको माया आउनु पर्यो। अहिले तराईप्रति 5 लाख रुपियाँको सहयोग नगद भयो भने ऊ गाउँ छाड्छ। 5 लाख क्यास भएको मान्छे गाउँमा कोही बस्न तयार छैन, मैले त्यो देखिरहेको छु। अनि अब त्यसपछि यो सामुदायिक महिला स्वास्थ्य स्वयंसेविकाको कुरा आएको छ। यो लक्ष्मी कुमारी माझीको गाउँघर क्लिनिक, गाउँघर क्लिनिक खिरेचौकामा भइदिए राम्रो हुन्थ्यो भन्ने छ। पारी एउटा गाउँघर क्लिनिक छ, त्यो पनि नियमित सञ्चालनमा छैन, पारीपट्टि छ। यहाँ पनि सकभर हामीले गर्न सक्यौँ भने अब यसमा हामी हाम्रो विशेष ध्यान जानेछ। र दानबहादुर भण्डारीको कुरा मैले अघि गरिसकेँ। डिग्रा बजगाईले हाम्रो यो नगर स्तरीय बाल सञ्जालको अध्यक्षले कुरा गर्नुभएको छ। 30,000 बजेट यसमा विनियोजन भएको, यो खर्च भयो कि भएन यसमा मलाई जानकारी छैन। लक्षित वर्ग का निमित्त विनियोजित हुने रकमको यो दुरुपयोग हुनु हुँदैन, सदुपयोग हुनुपर्छ भनेर उहाँले सुझाव दिनुभएको छ। त्यस्तै नवीन कसेरा भाइले गुणस्तरीय शिक्षाको कुरा उठाउनु भएको छ। विद्यालयमा आज उहाँ पनि यो विद्यालय, यो नवीन कसेरा भाइ आज यो सार्वजनिक सुनाइ यो कार्यक्रममा आउन आवश्यक थिएन। तपाईँलाई आज स्कुल जानु पर्थ्यो, स्कुल पढ्नु पर्थ्यो, तपाईँको स्कुल पढ्ने काम हो। अघि पनि मैले विद्यार्थीहरूलाई देखाएको थिएँ, तिमीहरू विद्यार्थीलाई नराख पनि भनेको थिएँ। विद्यार्थीको पढाइमा हेम्पर हुने काम हामीले गर्नु हुँदैन। तपाईँ अब युनिफर्ममा भोलिदेखि स्कुल रेगुलर आउनु होला। तपाईँ वर्षमा कति दिन स्कुल आउनुहोस् होला बताइदिनुहोस् त मलाई, रेगुलर आउनुहुन्छ कि आउनुहुन्न? नियमित छैन, नियमित विद्यार्थी आज यो कार्यक्रममा आउँदैन, त्यो कुरा मैले बुझेको छु। तपाईँ रेगुलर स्कुल पढ्नुहोस्। अब सुन्नुहोस्, स्कुल पढ्नुहोस्, नपढाउने शिक्षकलाई 10 बजे तपाईँ आफू पुग्नुहोस्, 10 बजेर 5 मिनट शिक्षक आयो भने फर्काइदिनुहोस् विद्यार्थीहरूले, आउनु नदिनुहोस् न, तपाईँहरू जानुहोस्, तपाईँको काम छैन भन्नुहोस्। त्यो काम विद्यार्थीले पनि गर्नु पर्यो। अब अभिभावकले गर्नु पर्यो, विद्यार्थीले गर्नु पर्यो, शिक्षकलाई नियन्त्रणमा राख्ने कुरा विद्यार्थीले गर्नुपर्छ, अभिभावकले गर्नुपर्छ, सबैले गर्नुपर्छ।
सबैको निगरानी सबैले गर्नु पर्यो।
आज सार्वजनिक सुनुवाइ चाहिँ पढाइ हुँदैन भनेर विद्यार्थी आउँदैन नि, यस्तो समस्या छ।
समस्या छ। त्यसैले होइन, किन पढाइ हुँदैन यो विषयमा गम्भीर छलफल गर्नुपर्छ, अर्को दिन छलफल गरौँला। किन पढाइ नहुने? विद्यालयको प्रधानाध्यापकलाई मात्रै सबै दोष दिएर हुँदैन, अभिभावक पनि जिम्मेवार हुनु पर्यो। अभिभावकले नै आफ्ना बच्चाहरू पढाउनु पर्यो नि, स्कुल जान्छ कि जाँदैन, बाटोमा खेलेर आयो कि स्कुल गयो गएन बुझ्नु पर्यो, स्कुलमा आउनु पर्यो, रेखदेख गर्नु पर्यो। मेरो छोरा अङ्ग्रेजी विषयमा कमजोर किन भयो भन्नु पर्यो, गणित विषयमा किन कमजोर भयो भन्नु, अङ्ग्रेजी गणित र यहाँ चाहिँ यो विज्ञान विषयमा यहाँ हाम्रो प्रधानाध्यापक कुरा आयो कमजोरी छ भनेर कम्तीमा अभिभावकले पनि ध्यान दिनु पर्यो।
वर्षमा 20 दिन आउने विद्यार्थी छन्।
त्यसपछि अब चाहिँ यो
नेताको कामै
लेखेर अभिभावकलाई दिने हो नि।
होइन, घरमा चिठी।
अब यो मातृका प्रसाद ढकाल प्रधानाध्यापक कालिकाको हुनुहुन्छ, उहाँको धेरै कुरा मैले गरिसकेँ। हामी अहिले 5 क्लाससम्म पढाइ हुने विद्यालयमा 4 क्लाससम्म शिक्षक दिन सकेका छौँ। अब यो नेपाल सरकारले स्वीकृत दरबन्दी छँदै छैन, अनुदानमा अलिअलि दरबन्दी दिएको छ। नगरपालिकाको बजेटले अब शिक्षक भर्ना गर्न सक्ने अवस्था छैन, भएकै शिक्षक हटाउनु पर्ने अवस्था छ। शिक्षक हामी थप्न सक्दैनौँ।
एउटा कुरा मेयर साहब, मलाई यसमा यो खिरोचौका गौतम बुद्ध प्राविधिक खिरोचौकामा आयो, अनि एउटा रा शिक्षक मात्रै अनि कार्यालय सहयोगी र अनि बाल शिक्षकलाई हामीले त्यताबाट तलब खुवाउनु पर्ने बाध्यता हुन्छ।
हजुर,
अनि यिनीहरू हाजिर कहाँ लाउँछन्?
हाजिर त बाल शिक्षाको त्यही खिर गौतम बुद्धमै होला, बाल शिक्षा हटाएको छैन त्यहीँ,
अनि कार्यालय सहयोगी नयन बहादुर विष्ट कहाँ लाउँछन् हाजिरी?
गौतम बुद्धमै होला।
अहिलेसम्म छैन। अनि तलब खिरोचौकाबाट हामीले ख भनेर माथिबाट आधेर आउँछ, खुवाउनुपर्छ।
त्यो विषयमा हामी छलफल गर्छौँ।
अहिलेसम्म हाजिर
अब यो विषयमा तपाईँ लिखित निवेदन दिनु होला, यहाँ जिल्ला शिक्षा समितिमा हामी छलफल गर्छौँ।
काहीँ पनि छैन।
अब यसमा अर्को कुरा यहाँ उहाँले के उठाउनु भएको छ भने खेलकुदको कुरा उठाउनु भएको छ। अस्ति हाम्रो यो पालिका स्तरीय खेलकुद भयो चौकेगढामा, म त्यो समापन कार्यक्रममा भएँ। हाम्रो यो शिशु बोधनी माविले एउटा पनि अङ्क प्राप्त गर्न सकेन, अरू सबै विद्यालयको आयो, अन्तिम 12औं स्थानमा आयो।
शून्य।
यो आउनुको कारण के छ भने मैले विद्यालयको प्रधानाध्यापकलाई दोष दिएको होइन।